कारागारबाट निस्किएका रवि बुधबार सिंहदरबार प्रवेश गरे। अन्दाज उस्तै, आत्मविश्वास उस्तै, उत्साह र आवरण उस्तै, आवेग र रफ्तार पनि उस्तै। कुनै बेला सरकारको उपप्रधान सहित गृहमन्त्री बनेर सिंहदरबारको यही गेटबाट भित्रिँदा रविको अन्दाज र उत्साह जस्तो थियो, बुधबारको जोस जाँगर पनि उस्तै देखियो। रवि टक्क गाडीबाट ओर्लिन्छन्, हसिलो मुद्रामा सुरक्षाकर्मीहरूलाई स्यालुट हान्दै हात हल्लाएर अघि बढ्छन्। यी मान्छेमा न त जोस र होस कम भएको छ, न यिनीभित्र रहेको अकुत आत्मविश्वास र उत्साहले बाटो बिराएको छ। झन्भन्दा झनपछि अझ चमक र कन्फिडेन्टमा प्रस्तुत भइरहेका छन्। सम्भवतः यिनको हिँडाई, आत्मविश्वास र निडरतालाई देखेर अहिलेका प्रधानमन्त्री, गृहमन्त्री पनि जिब्रो टोक्ने दुस्साहस गर्छन्, किनकि यो सरकारमा त्यस्ता व्यक्तिहरू छन् जसले ओली लेखक जस्ता हत्या आरोपीहरूलाई सामान्य कारबाहीको दायरामा समेत ल्याउन सकेनन्। ओलीको नाम र पक्राउ भन्न बित्तिकै अहिले पनि राज्यका निकायहरूको सातो गइरहेको छ। तर हेर्नुहोस् त, शिरदेखि तीरसम्म कालै पहिरनमा सजिएका छन्। मानौ यो उनको आवेगको प्रतिनिधित्व हो, किनकि जेनजी आन्दोलनपछि बनेको सरकार र जाँचबुझ आयोगले पनि पहिलो जवाब रविसँगै खोजेको छ। अर्थात् भदौ 23 को मध्य दिउँसो सडकमै 19 युवाको छातीमा गोली ताकेर हत्या गर्ने तत्कालीन सरकार प्रमुखदेखि आदेशलाई मौका बनाएर अन्धाधुन्दा फायरिङ गर्ने अपराध आरोपीहरू निष्फिक्री छन्। जाँचबुझ आयोगले भदौ 24मा कारागारबाट कैदी भाग्ने वातावरण निर्माण गरेको भन्दै रविकै बयान पहिला लिएको छ। तर ठिकै छ, मलाई देखाएर अपराधीसम्म पुग्दै बयान लिने साहस जुटोस् भन्ने प्रयोजनकै लागि हुनुपर्छ। रविले पनि बिना कुनै आनाकानी बयान दिन तयार भए। तर रासोपाकै नेताहरू भन्दैछन्, पहिला भदौ 23 पछि 24 आउनु पर्ने हो। तर भ्रमहरू चिर्दै कुरा राख्ने अवसर पनि दिएकाले छानबिन आयोगलाई धन्यवाद भन्नुपर्छ।
23 गते पहिले आउँछ, 24 गते पछि आउँछ नि त घटनाक्रमहरू, होइन? त्यो सुरक्षा थ्रेट थियो, त्यो दिन कस्तो थियो माहौल सबैले देख्नु भएकै थियो, होइन? हामी सबै जानकारी छौँ त्यो विषयमा। अब त्यो विषयमा किन निस्कियो त भन्ने के कुराहरू कतिपय अब मिडियाबाजी भयो भनौँ, मिडियामा आयो, अब उहाँ त भाग्यो भन्ने सम्मका, भगाइयो भन्ने सम्मका पनि आरोप लागेका छन्। अब त्यो सबैलाई खण्डन गर्ने हामीले एउटा ठाउँ पायौँ, आफ्नो कुराहरू राख्ने ठाउँ पायौँ, हामीलाई पत्र दिएका कुराहरू के थियो त भन्ने कुरा पनि ठाउँ पायौँ। प्लस हामी जाँदाखेरि चाहिँ हाम्रो सुरक्षा चुनौती थियो र हामीले त्यहाँ चाहिँ एउटा चाहिँ पत्र दिने पनि कुरा भयो क्या, जस्तो धेरै मिडियामा आएको चाहिँ हामीलाई त्यो दिन जाने बेलामा हामीले पत्र प्राप्त गऱ्यौँ, एउटा त्यो पत्र कुरा भयो। खासमा हामी फर्किने बेलामा पनि हामीले सोधेर आएका छौँ क्या, अब सुरक्षा स्थिति कस्तो छ त, सामान्य छ कि छैन, हामी फर्क्यौँ कि नफर्क्यौँ भन्दा प्रशासनले होइन अब फर्किँदा हुन्छ, सामान्य छ स्थिति भनेर त्यो पनि।